Good morning everybody, good morning from Karchok. Today is my 18th day, है, day 18 of my entire Ladakh trip.
So हिजोको तपाईँको पास हो नामचुङला पास है, 17,300 feet.
This is a Polakhongka pass है।
At the moment म के त लेह मनाली हाइवेमा निस्केँ क्या, अनि म I'm riding towards Manali. कस्तो दामी देखेको है, आमा हो। अब बोलेको त सुनेको छैन होला किनकि हावा पुरा आउँदैछ क्या त। सो बोलेको सुनेन भने चाहिँ अब मिलाएर बुझिदिनु होला। अनि त्यो अस्ति मलाई एउटा केटाले भनेको ठिकै रहेछ क्या त, यो बाटोमा तपाईँले दुईपट्टि यति दामी सिनिक ब्युटी पाउँछ क्या, र कहीँ कहीँ अरू अरू जग्गातिर गएर खोजिरहनु दरकारै पर्दैन भन्दै थियो मलाई क्या। हो रहेछ सेम अब यस्तो हेर्नुहोस् न, अब स्पेसली अब तपाईँको त्यो अब यो माउन्टेन रेन्जहरू हो कभर विथ स्नो त छँदै रहेछ क्या त, तर त्यसलाई त सबैभन्दा एट्र्याक्टिभ चाहिँ केले बनाएको भने चाहिँ बाटोले बनायो क्या त। कस्तो मजाको देखेको हेर्नुहोस् न। पाङ भन्ने जग्गा आइपुग्नु आँट्यो क्या, 5 किलोमिटर छ क्या। अन्त हिजो मलाई एकजना ड्राइभरले चाहिँ के भन्दै थियो, पाङमा चेकिङ गर्छ, जानु दिनु नदिनु त्यो पाङबाट नै अब क्या त थाहा पाइहाल्छ भनेर भन्दै थियो क्या त। अनि ठिकै छ अब, ठिकै अब यहाँबाट अलिकति तलसम्म देख्दैछु म आर्मीको जग्गाहरू कि पाङमा अब छिर्नु दियो भने चाहिँ अब त्यो दिएन भने चाहिँ अब तिनीहरूलाई म चाहिँ मलाई हेल्प गर्ला, अब चाहिँ मेरोमा चाहिँ केही छैन भनेर म चाहिँ अब हातखुट्टा उठाएर बसिदिन्छु क्या त। हेरिहाल्नुहोस् ब्युटी चाहिँ फेरि हो यो बाटोको। यो पाङ भन्ने जग्गामा आएर चाहिँ 5 लिटर तेल पाएँ मैले क्या। पाङमा त केही पनि चेकिङहरू थिएन हो, त्यहाँदेखि पाङको त्यहाँको एउटा केटाले चाहिँ मलाई के भन्दै थियो भने नि, सर्चोमा केही हुँदैन सर चेकिङहरू हो, अनि चेकिङ अब तिमीले खालि दार्चामा पाउँछौ हो, अन्त दार्चा क्रस गरेर चाहिँ तिमी क्रस गरिहाल्यौ, केही पनि प्रब्लम छैन तिमीलाई भयो भनेर भने है। अर्को अलिकति अब अप्ठ्यारो अपडेट चाहिँ के देख्छ भने चाहिँ नि, यहाँ माथि 3टा पास छ अरे क्या त, मैले नाम बिर्सेँ, लाचुङला होला अनि बाह्रलाचा होला हो, र अझै एउटा पासेस छ तिनटै हो। तिनटै पासमा चाहिँ तपाईँले पुरा स्नो पाउँछ है, जोगेर जानु भन्दै थियो मलाई क्या त। त्यहाँदेखि चाहिँ उयोले त्यहाँको बाजेले पनि भन्दै थियो बिस्तारै बिस्तारै जानु होइन, ढिलो भयो भने चाहिँ बरु सर्चोमा बस्नु नि भन्दै थियो क्या त। अब चाहिँ बाटो निकै अग्लिँदै गयो हो। अब चाहिँ पक्का पक्की मैले the nearest pass कुन चाहिँ होला हौ, लाचुङला होला हौ, लाचुङला भन्ने पासकै बाटो पक्रेको जस्तो लाग्यो क्या त। सो एनिवेज अब यहाँको ल्यान्डस्केप पनि दामी रहेछ हो। अब खै यो ब्युटी हेर्नु कि मेरो टेन्सन ल्याएको क्या त, उयो भइसक्यो मलाई क्या त। लाइक अब के भन्नु भन्नु क्या त, आफ्नो वर्ड्स क्या त। भरे त्यहाँ पुगेर है, दार्चुलामा पुगेर छिर्नु दिएन भने है, अब के के उयो आउँदैछ आउँदैछ मेरो क्या त दिमागमा मेरो क्या त। सो एकछिन अब I just wanted to update you क्या त कि म कुनै पासको त्यहाँ छेउछाउतिर आइपुग्दैछु भनेर हो। बाटो बिग्रिँदैछ हो। यहाँबाट सर्चो अझै 60 किलोमिटर छ क्या त। सर्चो चाहिँ is very important place for me है एट the moment है, किनभने चाहिँ नि सर्चो चाहिँ तपाईँको हिमाचल र लेह लद्दाखको बोर्डर हो नि त हो। अन्त त्यसमा अब Sarchu is important for me क्या त एट the moment है। अब हेरिहाल्नु, अब यस्तो त यो त केही पनि होइन नि है। अस्ति उसको माथिको होरिला पासहरूको उयो हेरेर त क्या, स्नो हेरेर त this nothing. ठिकै छ। अब म तपाईँलाई बाटोमा केही राम्रो आउँदैछ भने त म देखाउँदै जाँदैछु, नभएदेखि चाहिँ म मेरो फिक्स टार्गेट चाहिँ अब तपाईँको सर्चु हुनेछ क्या त। सर्चु पछाडि खालि त्यो उयो रहेछ तपाईँको बाह्रलाचा तपाईँको उयो पास कि। अब यो बाटोमा त तपाईँको जेसुकै भन्नुहोस् क्या, अरू पासेसहरू भन्दा चाहिँ अब बाह्रलाचा पास चाहिँ अब एउटा एकदमै भल्नरेबल कन्सिडर गर्छ क्या त। त्यो बाह्रलाचा पासले गर्दा नै प्रायः प्रायः यो बाटो बन्द हुन्छ क्या त। अब बन्द त हुन्छ हुन्छ है, तर अब क्या त खुल्लिनु पनि त्यो बारालाचा पासले गर्दा नै टाइम लाग्छ क्या त। यस्तो खाले टाइपको बाटो आयो भने चाहिँ बुझिहाल कि भाइ तिम्रो छेउमै कुनै न कुनै पास आइपुग्नु आँटेको छ अब क्या त। यो चाहिँ कस्तो टाइपको बाटो भने नि अस्ति म वरिला पास गर्दै थिएँ क्या त, त्यस्तै टाइपको हो क्या त हो। निकै पानी पनि बिलिरहेको छ हो, साइड बाई साइड स्नो पनि छ होइन, अनि बाटो उकालो पनि छ क्या त। सो I'm sure एउटा न एउटा पास चाहिँ आउनु आँटेको छ। अब मैले रोकेर टक्क म्याप खोलेर हेरेँ भने त चाल पाइहाल्छु नि कुन चाहिँ हो भनेर कि। तर अब यस्तो सिचुएसनमा के रोक्नु, म्यापहरू खोलिरहनु है। तर पनि यसो कन्डिसन हेर्दा चाहिँ उयो जस्तो लाग्दैछ मलाई, के भन्छ त लाचुङला भन्ने पास क्या त। हेर्दैछु, आमामा कस्तो चिसो भयो नि हौ, हेब्बी चिसो भयो हेब्बी। ठिकै छ, तर यो चाहिँ के हो भने नि यस्तो खाले अग्लाइ छ क्या त, हल्का टाइपको क्या अग्लाइ। अस्ति उयसको त हेभी थियो आमा, त्यो वरिलाको त ओभरै उकालो हो, अब स्नो पनि माथि माथिसम्म होइन। ठिकै छ, जे पनि होस्, अब पहिला यो पास कम्प्लिट गरिहालौँ है। पासेसहरू कम्प्लिट गऱ्यो भने चाहिँ शान्ति हुन्छ क्या त, किनकि यो पासेसमा नै बेसी स्नो यस्तो तपाईँको बाटोमा ब्ल्याक आइसहरू हुन्छ क्या। सो एभ्रीबडी लाचुङला है, 16,606 फिट है हाई। अनि यहाँनिर शौर्य चक्र आरसिसीको उयो पनि छ, साइनबोर्ड पनि छ है। So at the moment Lachungla is complete है। अनि म अगाडि बढ्दैछु, यहाँ पुरा उभिनु नसक्ने कन्डिसनमा छ क्या त, पुरा हावा चल्दैछ क्या त। साइन चाहिँ ओभरै राम्रो छ कि यस्तो कन्डिसनको बाटो थियो रहेछ हो। ठिक्कै हेर्दा लु डोजरले क्लियर पनि गरिदिँदै थियो रहेछ हो। अनि हेरौँ हे भगवान्, यस्तो डरलाग्दो थियो रहेछ हेर्नु त लु। यहाँ त एभलेन्स पो आएको थियो क्या हो है, त्यस्तो लाग्यो मलाई। This is avalanche. अन्त ठिक्कै डोजर म्यानहरू आएर सफा पनि गरिदियो, ठिक्कै म क्रस पनि गर्दैछु क्या त। अनि मलाई लाग्दैछ क्या त कि मेरो लक राम्रै छ होला जस्तो लाग्दैछ क्या। लाचुङलाबाट देख्ने भ्यू हेरिहाल्नु है, तर बोलेको पनि सुनेको छैन होला त, यस्तो लाग्दो हावा चल्दैछ क्या। यो बाटोमा चाहिँ तपाईँको क्या त स्नो दुईपट्टि जुन चाहिँ बाटोको साइड साइडमा छ नि त्यो चाहिँ अब नसकिने रहेछ क्या त। हाम्रो कुनै कति किलोमिटर भइसक्यो मैले फलो गरेको है। अनि त्यो स्नोले गर्दा अलिकति मलाई कुदाउनु ट्रबलसम पनि हुन्छ क्या त। यो चाहिँ के हो फेरि, यो चाहिँ ओके, यो पो रहेछ नकिला टप भन्ने त। एकछिन है, नकिला टपको खिचिहालौँ ल photo. This one is Nakila Top है, 15,547 feet high, and in between Pang to Sarchu, these two tops are there. बेसी जाडो भएर क्या त गाला ठिराएर नि आम्मा मास्क लगाउनु नि बनाइदियो मलाई त। त्यो बेला त त्यो हेलमेटको त्यो भाइजर क्या त को सानो चेपबाट तलबाट चाहिँ उयो छिर्छ नि त के अरे हावा छिर्छ नि त। अब हावा छिराउनै पऱ्यो नि त त्यहाँबाट, नभएदेखि चाहिँ सासको त्यो हामीले फेरेको सासको बाफले क्या त डल्लै भाइजरै ढुस्स पऱ्यो भने नि त। अन्त त्यो दिँदैछ क्या त त्यो सानोबाट भाइजरको त्यो चेप खोलेकोले गर्दा चाहिँ त्यहाँबाट चाहिँ कन्टिन्युसली हावा पस्छ नि त। त्यसले गर्दाखेरि चाहिँ आम्मा डल्लै गाला ठिराएर क्या त। अब त मास्क लगायो त्यस्तो छैन हो, ठिराउँदैन अब। तर अलिकति मास्क लगाउँदाखेरि चाहिँ प्रब्लम के हुन्छ भने नि बेसी मास्क झर्छ क्या त, आँखा छोपिन्छ क्या त, सरेर I mean चाहिँ मास्क सर्छ क्या त, उकालो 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 सरेर चाहिँ आँखा छोपिरहन्छ क्या, तानिरहनुपर्छ मुनिबाट। अनि अब हेरिहाल्नुहोस् अब भित्ताहरू नसकिँदो रहेछ यसमा त। अन्त यस्तो खाले कन्डिसन बाटो खिचेको खिचेको गऱ्यो भने त तपाईँको 4-5वटा मेमोरी कार्डले पनि पुग्दैन रहेछ नि। त्यो पनि गजब गजब हो क्या त। लु हेर्नु त, आमामामामा के दामी देखेको है। त्यो मेरो म्यापमा क्या त तपाईँको त्यो पासेसहरू लेखेको छ, अन्त बिचमा एउटा गाटा लुप्स भनेको पनि लेखेको छ नि त हो। अन्त गाटा लुप्स भनेको चाहिँ म त के हो के हो भनेर सोचिरहेको थिएँ, भरे यहाँनिर अहिले आउनु जस्तो क्रस गरेँ मैले क्या त, एउटा बोर्डमा गाटा लुप्स लेखेको रहेछ क्या। भरे त के चाहिँ रहेछ भनेको त यस्तो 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 परेको क्या त, पुरा जिगज्याग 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 परेको रोड रहेछ क्या त यो यहाँदेखि मुनि। हौ त्यसलाई नै तपाईँको यिनीहरूले त्यो गाटा लुप्स भनेको रहेछ क्या त। पुरा अब यहाँबाट देखाउँदा जस्तो मिल्ने हो, पुरा यस्तो पुरा घुमेको छ जिगज्याग। हाम्रो क्या त सिल्क रुट सिक्किमको जुलुकको तपाईँको त्यस्तै टाइपको रहेछ क्या त। मोस्ट प्रोबब्ली यही जग्गा नै होला क्या त यो तपाईँको लेह मनाली हाइवेमा क्या त पानीको बोतल चाहिँ प्लास्टिक बोतल चाहिँ यसरी फ्याँक्छ क्या त। यो this is a very famous place क्या त। I don't know के भन्छ होला क्या, तर यो नि यहीँ आएर फ्याँक्छ सबजनाले क्या त। And this has got some kind of a symbolic अब के अब हिस्ट्री जस्तो छ क्या त अब। सो सबैजनाले यहीँ आएर नै फ्याँक्छ क्या त। सो मैले त्यो सर्चु त काटेँ क्या, बिस्तारै बिस्तारै गरेर सुर्र गर्दै जस्तो सर्चु काटिसकेको त्यस्तै एउटा आर्मीको गाडी भेटाएँ कि। अन्त एउटा आर्मी गाडीले मलाई रोकेर कहाँ गएको अरे कि, अन्त म त मनाली गएको सर भन्यो हो। माथिबाट कसले आउनु दियो भने मलाई हो। अन्त मलाई त कसले त्यस्तो पाराले रोकेन त भने मलाई मैले हो। त्यहाँदेखि त्यो मान्छे त के भन्नु भन्नु हकमक्क भएको हो। अगाडि त स्नो पो छ त अरे, अन्तखेरि जानु सक्दैन हुन्छ मैले भने हो। कहाँ त्यो छिटो छिटो गएर त्यो क्रस गरिहाल्यो स्नो भने मैले फेरि रिकन्फर्म गरेँ क्या त्यो उसलाई। बाह्र लाछामा भने कि बाह्र लाछामा अरे कि जाँदैन मेरो बाइक भनेको थिएँ कि, होइन अहिले नै गइहाल्यो, वेदर बिग्रियो भने चाहिँ फेरि अप्ठ्यारो हुन्छ तल अरे हो। अनिदेखि अब तिनीहरूकै भरोसामै अब म अगाडि बढेँ, अब तिनीहरूले अब जान्छ भन्यो हो, बाह्र लाछा क्रस गर्छ अरे भनेर म अगाडि बढेको कि। अनि यहाँ त हेर्नुहोस् न साँच्चै नै आमामा कस्तो बडाको उयो रहेछ, स्नो रहेछ हो। तपाईँले त्यो त तिनीहरूको ठुलो ट्रक थियो क्या, तिनीहरू त्यतातिर आएको होला र तिनीहरूलाई याद छ, याद थियो, याद भयो कि अब जान्छ भनेर गाडी। सो मलाई यता फर्केर नआउनु उतै जानु अरे, म पनि कहाँ फर्किरहन्छु त्यो त अन्त है। अन्त हेरौँ अब गएर हो, बाह्र लाछा कुनै के के भनेको त देखेको थिएँ, तर अब उयो के अरे स्नोले डल्लै उयो नै छोपेको थियो, मास्क नै हो। सो यसो नगरिकन अगाडि जुन चाहिँ पहिला अलिक कन्सन्ट्रेट गरेर है बाह्र लाछाको अवस्थाहरू हो। मैले त्यो तलको तोर्सो बाटो क्या त अघिको सबै सकेँ कि, अब चाहिँ उकालो बाटो चढ्दैछु म क्या त। अब चाहिँ मोस्ट प्रोबेबली मलाई लाग्दछ कि म बाह्र लाछाको तपाईँको जुन चाहिँ बाह्र लाछा पासको उकालो म चढ्दैछु अहिले क्या त। हेरौँ अब है, तपाईँहरूलाई अघिदेखि भनेको हो मैले कि पासेसहरूको चाहिँ अब त्यस्तै हुन्छ क्या, पहिला उकालो गर्नुपर्छ त्यहाँदेखि ओह्रालो आउनुपर्छ। तपाईँ जुनै डिरेक्सनबाट पनि आफ्नो जर्नीलाई सुरु गर्नुहोस् है, उताबाट गऱ्यो भने उताबाट पहिला उकालो चढ्नु पऱ्यो, त्यहाँदेखि यता ओह्रालो जानु पऱ्यो होइन। सो अब चाहिँ म लाग्दैछ मलाई कि म उकालो चढ्दैछु, मिन्स म बाह्र लाछा पासको पट्टि म उकालो बढ्दैछु क्या त। बाटो त ओभरै सानो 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 हुँदै गएको हौ। ठिकै छ, सानो होस् कि हो के अरे तपाईँको अब उयो नै होस् न, केही छैन कि यस्तो आभलान्स झरेर बाटो चाहिँ ब्लक चाहिँ नहोस्। अरू त म त जसरी कुदाइहाल्छु नि, म अफ रोड पनि कुदाइहाल्छु है, त्यो जम्मेको आइसहरू माथि माथि पनि कुदाइहाल्छु होइन। त्यो जम्मेर एकदम हुन्छ नि अब 30-32 दिन जस्तो बसेर फाक परेर बसेको त्यस्तो चाहिँ नहोस् होइन। अरू त म बसेर पनि म्यानेज गरिहाल्छु नि। यहाँ एउटा कन्स्ट्रक्सन साइट रहेछ कि, त्यहाँ पनि मैले त्यहाँको मान्छेहरूलाई सोधेँ क्या, अन्त ठिकै छ बाटो उकालो मनाली जानु गएको म भन्नुहुन्छ कि। अन्तखेरि त्यो मान्छेले ल ठिकै छ अहिले टाइम छ, माथिको त्यो पास क्रस गरी होला बाह्र लाछा भन्यो मलाई क्या। भनेपछि अब फेरि एकछिन पछिदेखि चाहिँ यो बाटोमा फेरि त्यो चिप्लो के अरे ब्ल्याक आइस बस्छ, बर्फ जम जाता है भन्ने भने क्या।
मोस्ट प्रोबेबली म छिर्छु होला आज क्या, छिटै छिर्छु होला म बाह्रलाचा क्रस गरेँ भने चाहिँ। यिनीहरूको पनि सोचाइ चाहिँ त्यही रहेछ हौ कि त्यो बाह्रलाचा क्रस गऱ्यो भने चाहिँ म पुगिहाल्छु भन्ने टाइपको क्या त। ओके, सो हेर्नु जाउँ, हेऱ्यो अब हेरिहाल्नुहोस् बाटोको गति हो। अब यस्तो प्रकारको यस्तो त मैले त फर्स्ट टाइमै देखेको भनौँ न। फाइनली क्या त यस्तो ठुल्ठुलो के अरे स्नो वालको साइड साइडमा कुदाउने इच्छा पुरा भएन हौ। दामी दामी हेर्नु वाल दामी। म अहिले पनि उकालै चढिरहेको छु। अब कति टाढो छ कुनै त्यो त म भन्नु सक्दिनँ हो, तर बाटो र यो साइड साइडको उयो देखेर चाहिँ म चाहिँ रियली ह्याप्पी क्या त कि यस्तो पनि अब मैले उयो है देखेको खासै भने युट्युबको ब्लगहरूमा कतिजना केटाहरू क्या त यसरी लेह मनालीहरू जाँदाखेरि क्या त लेहहरू जाँदाखेरि देखेको कि आज त लिटरली अब वेदर खास हुने अब यहाँ नै कत्रो वाल छ, यहाँ नै कत्रो वाल छ भरे। अब दामी दामी, यो चाहिँ इच्छा पुरा भएन मेरो। आज यो बाटो आउनुमा चाहिँ यस्तै खाले उयो चाहिँ तपाईँको यस्तै ठुल्ठुलो वाल चाहिँ उसमा पनि हुन्छ अरे, तल रोहताङ पासमा पनि हुन्छ अरे कि, तर अब रोहताङ त खुलिएको छैन अहिले पनि हो, बनेछ। इनफ्याक्ट तपाईँको यो अटल टनल बनेकोदेखि त रोहताङ पासको त्यो बाटोलाई त त्यति साह्रो इम्पोर्टेन्स पनि दिँदैन क्या त, साह्रो ढिलो खोल्छ अरे भनेको सुनेको थिएँ मैले हो। सो अरू त केही पनि होइन कि यस्तो वालको चेपचेपमा कुद्ने चाहिँ मलाई धेरै इच्छा थियो क्या त, पुरा भयो इच्छा। आम्मामा हेर कत्रो छ अग्लो, कति चाहिँ परेको होला। अब भगवान्, अब चाहिँ मलाई के त के हुँदैछ भने नि, अब चाहिँ यो स्नोहरू यस्तोहरू बेसी भयो क्या, अब चाहिँ टक्क बाह्रलाचा पास आइहालोस् है, त्यहाँनिर टक्क फोटोसोटो खिचेर त यो अनप्रेडिक्टेबल जग्गालाई चाहिँ म छिटै छुटकारा पाऊँ भन्ने अब हुँदैछ मलाई चाहिँ क्या त, किनकि यो जग्गा साह्रै साह्रै उयो छैन क्या त, अब के भन्नु, अब फ्रेन्डली टाइपको जग्गा होइन यो क्या त। हेर्नु न ल, आमामामामामा, कस्तो दामी देखेको है। अब यो त झन् दामी नि हौ, यो त बिहाको गेट जस्तो लाग्यो नि मलाई त। ल आमा दामी दामी देखेको है। आमामामामा, कति अग्लो, यो त 20-25 मिटर जस्तो छ त अग्लो। आमामामामामा, good हौ, too good too good too good.
नै भनेको क्या त, मेरो इच्छा, यत्रो ठुलो इच्छा थियो त हौ यो त, यो वर्ल्डको छेउमा कुदाउने क्या त, पुरा भएन मेरो साँच्ची भनेको। यहाँ भित्तामा यो झन् हेर त लु। अब्बा, दामी दामी। हात चाहिँ जुरो भयो नि हौ। आम्मो, हात चलाउनु भएन नि हौ। लु भयो। यही हो के बारालाचा टप। आम्मामामामामामामा। Yes. Yes. Yes, brother. So यही नै हो तपाईँको बारालाचा ला पास भन्ने है। लेह मनाली हाइवेको सबभन्दा भल्नरेबल उयो पास हो है। इनफ्याक्ट के भन्नु नि, यो एकदमै अनप्रेडिक्टेबल पास हो। अनि यही पासले गर्दा नै क्या त तपाईँको लेह मनाली हाइवे ढिलो खोलिन्छ क्या त। यसमा चाहिँ तपाईँको अहिले एकछिन के भयो भने फेरि वेदर बिग्रियो भने नि अहिले फेरि तपाईँको स्नोफल हुन थालिहाल्छ। एकदमै अनप्रेडिक्टेबल पास हो, तर I made it क्या त, I really made it. यो मेरो एन्टायर ट्रिप क्या त स्पिति, लद्दाख है, अनि अभियसली यो लेह मनाली हाइवेको तपाईँको जतिवटा पासेसहरू छ नि त्योहरू मध्येमा this pass is the last one that I'm crossing है, and this would be my final pass है, which I will be doing today है, and slowly and gradually I will be saying Man, it's really making me cry. So, you know, last pass, huh? I don't want to show my face, man. Oh, man, no, I'm literally crying, man. Thank God I'm behind the camera. मेरो अनुहार देख्यो भने सबैजना मान्छेहरू हाँस्थ्यो होला क्या त। So anyways guys, this would be my final pass. And अब म बिस्तारै बिस्तारै यहाँबाट मनालीपट्टि राख्ने हो। And I finally say goodbye to, actually this pass is in Himachal है, तर म गएर I finally end my Ladakh trip here today on the 18th day of my entire Spiti Ladakh trip. Hooray! And here is my machine. Here is my machine. Here is my machine. This has a definite role to play in this entire trip. A heavy, huge role. So यो तपाईँहरूको लागि लास्ट ग्लिम्स हो। बारालाचालाबाट म ओह्रालो डिसेन्ड गर्दैछु है। अनि यो मेरो जस्तै यो डिसेन्ड सकिन्छ है, त्यस्तै यो स्नोफलहरू पनि सकिन्छ बिस्तारै है। अनि Man, I really miss this ride. Man, I made it. I made it. I really made it. अब बेसी केही पनि छैन है, 2-4 दिन अझै छ, घर पुग्छु म है। मजाले रेस्ट गरिन्छ घरमा है। सो फाइनली म मेरो डियर वाइफलाई धेरै धेरै धन्यवाद दिन्छु है, because जब मैले I told हर कि म यो ट्रिप गर्नेवाला छु भन्दाखेरि क्या त एक खेप एउटा वर्ड पनि उसले मलाई क्या त नेगेटिभ वर्ड भनेन, नजाऊ नगर है, डर ऊ कि ऊ डरायो है, त्यस्तो उसलाई उसकोमा एकपल्ट पनि उयो भएन क्या त, किनकि अब सी न्यू that क्या त this was my के त लङ पेन्डिङ ड्रिम भनेर क्या त। सो उसले जस्ट सी सपोर्टेड मी है, एन्ड फाइनली है उसको सपोर्टले गर्दा पनि हो कि this ride is now I can see it's successful है। अरू त आधा मोमेन्ट केही भन्नु सक्दिनँ। Just I love you very much Subu and thank you very much. अब मेरो लेह मनाली हाइवेको सबै भइसक्यो क्या, बिस्तारै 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 क्या त सबै पासेसहरू मैले हर्डलहरू क्लियर गर्दै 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 आयो। अब लास्ट एउटा हर्डल छ, कुन चाहिँ भन्नु त त्यो चाहिँ दार्चा क्या त। अब दार्चाबाट म छिर्यो भने चाहिँ म छिरेँ छिरेँ क्या त। सो फिगर क्रस्ड है, दार्चामा पनि यसरी सुत्त छिर्नु पाऊँ हो, सो that है I can reach Manali easily क्या त। अब कता अब विदाउट हाँसल अब मनाली पुग्नु पाऊँ। अब कता लास्ट हर्डल चाहिँ हो, अच्छा टोल्यो दार्चा छ है। अब होइन दार्चामा पुलिसहरू छ कि छैन कि चेकपोस्टहरू छ कि छैन, अघि जस्तै फेरि सर्चुमा जस्तो चुप लागेर सुलु गरेर फुत्त निस्किनु पायो भने भइगयो नि। सो अब एकचोटि तल गएर भेटेको है, के हुन्छ म तपाईँलाई अपडेट गर्छु क्या त। म त बाह्र लाचादेखि झन्डै झन्डै 24 किलोमिटर जस्तो मुनि आइपुगेँ कि, खोइ अन्त स्नो त जस्तो त्यसै छ त, हेर्नुहोस् त लु भल। आमामामा, जस्ट इमेजिन बाह्र लाचाबाट चाहिँ म 24 किलोमिटर चाहिँ मुनि छु अहिले, तर पनि हेर्नुहोस् त लु। आमामा, थेत्, कस्तो चाहिँ परेको हो नि त है। आमा हिउँ है, म त छक्कै पऱ्यो। हाम्रो दार्जिलिङहरू चाहिँ एक विन्टरमा एक खेप दुई खेप पर्दाखेरि है मान्छे कस्तो हुन्छ है, पगला हुन्छ है। आम्बो, यस्तो पाराले पऱ्यो भने त अन्त म चाहिँ बिमार हुन्छ होला हौ। यहाँबाट सकेको जस्तो छ है, अलिक मैला मैला पनि भयो है।
भर्खर मैले त्यो दार्चाको क्या त चेकपोस्ट क्रस गरेँ कि, अन्तखेरि गज्याङ गज्याङ अलिअलि गर्दै थियो, तर अब मैले अब ए गरेर अब बिताइदिइहालेँ हो। अन्त अहिले एट the moment चाहिँ म त्यो जिस्पा भन्ने एउटा भिलेज छ है, त्यसको अलिकति 1 किलोमिटर जस्तो अगाडि आएँ। अन्त पेट्रोल पनि कम्ती भयो है। अनि मेरो यो रिजर्भमा क्या त 5 लिटर पेट्रोल थियो क्या त, यसलाई चाहिँ यहाँ हालिहाल्नुपर्छ हो, किनभने चाहिँ नि अटल टनल क्या त आउनु आँटेको छ क्या, त्यहाँनिर चाहिँ विथ पेट्रोलको त पस्नु दिँदैन क्या त। So let me fill my tank है, त्यहाँदेखि फेरि will move ahead है टु मनाली है। झन्डै झन्डै 100 किलोमिटर छ है। त्यहाँ गएर होटल सोटल खोजेर आज मजाले रेस्ट गर्ने हो क्या त।
यो जिस्पा भन्नेको चाहिँ क्या त जसलाई याद छैन हो, यो चाहिँ लेह मनाली हाइवेको बिचमा छ कहीँनिर है, अनि हिमाचलमै पर्छ। अनि जसलाई पनि त्यो टेन्टमा बस्नु, टेन्ट हाउसहरूमा बस्नु है, त्यसको अब त्यस्तो इच्छा जसलाई छ होइन, त्यो मान्छेहरू चाहिँ जिस्पामा आएर नि ढक्क भएर बस्नुहुन्छ। यहाँ जति ल्याभिस पाउनुहुन्छ टेन्ट हाउस, क्याम्प, कुनै के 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 भन्नेहरू क्या त। सो अर्को कुरा कि अब रात पनि पर्नु आँट्यो हो, अँध्यारो पनि हुनु आँट्यो, अनि जाडो पनि पुरा भइरहेको छ हो मलाई। यहाँबाट तपाईँको अटल टनल अझै तपाईँको 57 किलोमिटर छ कति देखाउँदैछ, 1 घन्टा 15 मिनट जस्तो देखाउँदैछ है। अनि अटल टनल पुगिन्जेलसम्म त रातहरू पर्छ होला। सो एकैचोटि अब अटल टनल क्रस गरेर तल मनाली गएर होटल सोटल खोजेर है, त्यहाँदेखि चाहिँ I think I should shut down my vlog there क्या त। सो अलिकति बाटोमा कन्सन्ट्रेट गर्छु है, अनि भयो भने एकैचोटि मनालीमै गएर नै भेट्छु है। आमा, यो परपट्टिको गोलाइ काटेर त्यो उयो हेर्नुहोस् ल, हिमाल हेर्नुहोस् ल, कस्तो भित्ता जस्तो रहेछ नि हौ। ए भित्ता त भित्ता नै हो कि, तर हेर्नुहोस् न यस्तो पारा सिधा गएको हो। अब अझै एउटा गोलाइ छ, हेर्नु त, नसकेको देख्नु। आमा, के दामी देखेको है। यहाँ हेर्नुहोस् लु, आइस ब्याग जति छ है, के दामी हौ। साला आइस ब्यागको चक्करमा त मेरो उयो कत्रो खोसेछ। के मजाको है। यहाँ पर पनि छ, यता पनि छ, थुप्रो छ त, हिँड्दैछु। कहाँबाट आयो? यो चाहिँ तपाईँको अटल टनलको नर्थ पोर्टल हो कि। बाहिर त हेभी वेदर बिग्रिरहेको छ हो। अब I wish अब उतापट्टि टक्कै टनलको उतापट्टि निस्किँदाखेरि चाहिँ तपाईँको यो उयो भइरहेको होस् है, के अरे तपाईँको यो पानी के त रहिरहेको होस् क्या।
सो मनालीले चाहिँ तपाईँको मेरो welcome चाहिँ यसरी पानीले गर्यो है। अनि मरिन्जेलसम्म पानीले भिजाएर चाहिँ लास्टमा चाहिँ I have to hire heater है। अनि सबै चिजहरू यहाँ यसरी सुकाइरहेको छु है। यसको डिस्क्रिप्सनहरू चाहिँ म भोलि तपाईँहरूलाई बिस्तारै बिस्तारै दिन्छु।